ओ my God, हिल्टन होटेल ल सब ध्वस्त छ है। हिल्टन होटेल ल हेर्नु साथीहरू, सब ध्वस्त छ।
बालीलाई अहिले तानेर बनाउने बित्तिकै बलियो बङ्गालो त्योभन्दा बालीले अहिले के गरेको छ, बुट गरेको छ, उसले सोचेको छ नि त।
हिल्टन होटेल पूर्ण रूपमा ध्वस्त छ साथीहरू। हेर्नुहोस्,
अब उसले बालेना बनाइसकेपछि कि 5
भाटभटेनी आएको, भाटभटेनी पूर्ण रूपमा जीर्ण जीर्ण अवस्थामा चलेर केही रहन्छ। ल हेर्नुहोस् त, आमामामामामा, जय शिवशङ्कर भोला। अब के होला हाम्रो देशको हालत? ल हेर्नुहोस्,
उता हेर्न बाटो ओइ तति रहेछ, तलसम्म धुवाँ आइरह।
दमकल, ओ my गड। ल पुरानो भाटभटेनी अझै आगो बलिरहेको छ ल है, अझै आगो बलिरहेको छ ल हेर्नु है साथीहरू सबजनाले।
अगाडि ढोकेला ढोकेला अगाडि।
ल यो पुरानो भाटभटेनी है, नक्सालको पुरानो भाटभटेनी पूर्ण रूपमा ध्वस्त यार।
दाइ त्यो घर पकाएको घर
धन्न वरिपरि घर चाहिँ भेट्दो रहन्छ है आगोले हत्तपत्त पावर नदिएर होला। त्यहाँ चाहिँ आर्मी सरहरू हिल्टनतिर चाहिँ जानिदिनु भएर रहन्छ, हिल्टनमा चाहिँ जानु दिएर रहन्छ आर्मीहरू होइन, अगाडि बाटो बन्द होइन।
हजुर बाटो
हामी हिल्टन होटल उहाँ देखिरहेको छ, हिल्टन होटल चाहिँ है पुरै ध्वस्त छ नि त्यो पनि।
जान्दैन उता।
ल हामी चाहिँ छाता यहाँबाट यता बिचबाट छिर्न दिएको छ कि छैन? ए हेडक्वार्टर त वरिपरि छिर्न दिएको छैन होला। ल यहाँबाट उता चाहिँ जान सकिएन है, जान सकिएन। अब यहाँबाट यता टर्न लिनु पऱ्यो, त्यहाँ बिचमा त हिँडिरहेको छ नि त। अब यहाँबाट गहना पोखरी जिम्मु थकाली, त्यो पनि लास्टै महँगो थकाली हो नि, यहाँ सबभन्दा राम्रो थकाली हो नि, फेरि मिठो पनि। यहाँ त भ्याट पनि तिर्नुपर्छ यो थकालीमा। नक्सल भाटभटेनी पनि ध्वस्तै पो रहेछ।
अंशु वर्माको चिया घर पनि चल्यो अरे हो।
अनि अंशुबाट सबै चलाइदिइसक्यो त। अन्त त्यो उसको थपलिया, विवेक थपलिया छैन, अन्त त्यसको रुम, त्यसको स्वास्नीको पार्लर सब ध्वस्त बनाइदिएछ केटाहरूले। त्यो त अस्ति हामी यसलाई भेट्नुपर्ने भन्दै थियौँ नि, त्यो विवेक थपलियालाई के जे पायो त्यो जेनजीहरूलाई जे पायो त्यो गाली गरेर बसिरहेको थिएन हो, त्यसको पनि झोलाइदियो त रुम। अनि
अंशु वर्मा चाहिँ कुन झलाएको?
अंशु वर्मा पनि झोले होइन त, अस्तिसम्म प्रधानमन्त्रीसँग गएर प्रधानमन्त्रीको गुणगान गाएर उहाँ अंशु वर्मा र अनि अर्को के अरे त्यो मिस पबी दुईजना सँगै गएर भेटेर अनि प्रधानमन्त्रीको बारेमा के के बोलिरहेको थियो नि त। त्यो पनि भयो एउटा कुरा, उसले अस्ति भर्खर एक महिना अगाडि भेटेको। अनि अर्को कुरा अब जेनजीको पक्षमा लागेन भनेर क्या, जेनजीको बारेमा केही पनि बोलेन भनेर क्या।
बोलायो भने चाहिँ पाँच है उता आर्मी छ।
त्यहाँ छेकिरहेको छ है। हिल्टन चाहिँ हेर्नै मन लाग्यो हो होइन, फर्किनु
फर्क्यौँ अलि भोलि हराउँछ तिमीहरू यताबाट फर्काएको उता आइस।
भन्दैन त्यो कराएर के हुँदैन, त्यो फर्काएर केही फरक पर्दैन कि, केही भन्दैन कि, जानु फर्किनुहोस् नजानुहोस् मात्रै भन्ने क्या यिनीहरूले। आर्मीहरू त धेरै समझदार हुन्छ नि, त्यही माथि सबैलाई अहिले जनतालाई एकदम माया गरिरहेको छ नि आर्मीहरूले, थाहा छ।
पुलिसले पकाउने
यहाँको ट्राफिकहरू चाहिँ कहाँ गयो हेरौँ न, यहाँ हानेको मलाई नि एकचोटि चिट काट्दै थिएँ। यहाँ पनि ध्वस्तै हो, यहाँ पनि ध्वस्तै होला यहाँको चौकी पनि।
भाइ
भाटभटेनी त सबै जलायो कि यार,
काट्नु पनि चलेको छ, दमक पनि चलेको छ, यता पनि चलेको छ।
भनेपछि जम्मा टोटल देशभरि। यहाँ त रहेछ त यिनीहरू।
मैले त केही भएको छैन, त्यो बाँकी रहेछ।
ए पुलिसको नाम निशानै छैन भने यहाँ रहेछ त।
तँलाई बसहरू मात्रै घेराउँथ्यो होला।
यहाँ त पुलिसको नाम निशाना छैन भनेर यहाँ देखियो त यार है। 3-4 दिनपछि पुलिस देखियो होइन त, यो भित्र भएर बचेको नि यिनीहरू। अब अहिले आन्दोलन गरेको छैन भनेर ढुक्कले बसेको छ। अहिले एउटा ग्रुप 10-15 जना गयो भने सिधाइदिन्छ, तर अब आउँदैन, आर्मीले उयो गरिसक्यो नि त। आर्मीले
अब आउने भनेको त्यो जेन्जीको नाममा अरूले खाएको मात्रै हो क्या।
अरू 3-4 दिनपछि पुलिसको अनुहार देखियो होइन त आज, होइन त? हिजो अस्ति देखिएको थिएन होइन। भाटभटेनीहरू त यहाँ ध्वस्तै पो रहेछ त हौ। यहाँ पनि पूर्णै रूपमा गएको रहेछ। नयाँ बिल्डिङ चाहिँ केही भएर हिँड्छ त्यो बनाउँदै गरेको भएर होइन, उता त खत्तम। अरूभन्दा पनि त्यो भाटभटेनीभित्र व्यापार गर्ने मान्छेहरू पनि डुब्यो त यार, लाखौँ लाख करोड रुपियाँ हालेर खर्च गरेर बनाएर उ गरिरहेको हुन्छ, किनिरहेको हुन्छ, किनबेच गरिरहेको हुन्छ होइन, सामान हालिरहेको हुन्छ।
दरबारमार्ग केही भएन,
हिल्टनमा त अझै आगो लागेको छ। के अरे के तिमी दरबारतिर खोइ के गरेको छौ?
दरबारमार्गमा केही भएको
जान दिँदैन पक्कै पनि, त्यो राजदरबार वरिपरि त पक्कै जान दिएको छैन होला। त्यो हिल्टन होटल चाहिँ एकचोटि मजाले खिच्न पाए हुन्थ्यो भने कि खै चलिरहेको छ यहाँ
चलिरहेको भइरहेको।
हिल्टन होटल यहाँ होइन त, ध्वस्तै छ त।
जस्तो आधी बाँकी रहेछ, आधी के हो 70% चाहिँ गएछ।
आधी के भएर त्यति गएपछि पुग्यो भने यताको नगए नि भइगयो नि होइन। उता त टोटल गयो, यता आगो लाग्दैछ होला, निभा खाएन नि त।
त्यो सिसामा सबै आगोले फुट्यो होला है सिसाहरू त।
यहाँसम्म हेर्नु दिइहाल्छ नि त। ल हिल्टन यताको घर पनि गएको छ कि क्या? हिल्टन होटल अझै बलिरहेको छ।
उता जानु छैन होइन।
एकदम दिएको छैन। उता राखेर हेरौँ न एकचोटि, यहाँ राखेर एकचोटि हेरौँ न, सबैले हेरिरहेको छ।
हजुर।
यसो भने त बालेन अहिले बन्यो भने फेरि 6 महिना सरकार ढल्यो भने बालेनको यता पनि चिप्लिन्छ उता पनि चिप्लिन्छ। बालेन अहिले
ओ my God, हिल्टन होटेल ल सब ध्वस्त छ है। हिल्टन होटेल ल हेर्नु साथीहरू, सब ध्वस्त छ।
बालेनलाई अहिले बाँधेर बनाउने बित्तिकै बलियो बोका जस्तो। त्योभन्दा बालेनले अहिले के गरेको छ, गुट गरेको छ, उसले सोचेको छ नि त।
हिल्टन होटेल पुरै पूर्ण रूपमा ध्वस्त छ साथीहरू।
अब उसले बालेनलाई बनाइसकेपछि त्यो 5।